बुढो पनि छोडिदिए, छोरी पनि छोडिदिएछ, फेरि खुसी नहुनु नि। तरकारीमा पानी हाल्नु। नगर्नु न भने गरिहाल्यो होला नि। यी यहाँबाट अस्ति टिपेको ए सबै लागिसकेछ, यतातिर पनि लागेछ। खरानी फालिदिनु पर्ने शीतमा। के को मल हो यो?
मान्छेको मल हो। के को मल?
ओ हिमेश्वरको कुम्लो कुतुरो अब चाहिँ यहाँ फार्ममा नआउने नै रे, यहाँ नआउने रे झोला बोकेर। बरु म घरै जान्छु मेरै आमा भए ठाउँमा, म यहाँ आउँदिनँ भने नि, त्यही भएर यो धुनलाई रेडी पारे। अझै भएको छैन के खाने बेला?
बा आमा।
पखाला लाग्छ भने बरु जीवन जल खा क्या। अस्ति ल्याए त मेरो लागि जीवन जल है।
दाइ, यो उक्किँदैन त, अनि कसरी उठाउने?
कसरी अघि थियो त्यसरी उकाल्नु।
तपाईँले हगेको होइन, तपाईँ छोरछोरीले आएर हगेको होइन।
खोइ त दाल ल्याएछ भने होइन, खै दाल?
मुनि होला।
कता?
मुनि। खै कति भयो दिदी? यस्तो फलाउनुपर्छ क्या साथीहरू, तपाईँहरूलाई के थाहा, मटरको सब बेच्छन् मात्रै, हामी फलाएर यस्तो मिठो मिठो खान्छौँ है दिदी। दूसरा भाँडा फेको रे।
यो ताना दोस्त।
यहाँ चाहिँ लगाएको तोरीको साग र अलिअलि यो भाजीको साग रोपेको छ।
छोड है सल्ना।
जानु न अनि।
बाटोमा बसे।
तपाईँले हगेको, मैले हगेको, प्यान्ट आएर आफू हग्छन्, अनि त्यहाँबाट म चाहिँ झन् दाइ चाबी खोज्दैछु कि चाबी खोज्दैछु, एकछिन पक्नु च्याप्नु भन्छु, यस्तो गरेर गरेर त्यही बसेर हग्दिरह ल।
यत्रो कुम्लो बोकेर लाग्न लागे सबै। त जाने कि नै मसँग? मान्छे नै काली भइसकेँ म।
घाममा पनि बसेर।
टेन्सनले, रोगले, चिन्ताले, पिरले। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। आज चाहिँ म उकालो हालेर स्कुटी चलाउँदैछु सरर। कहाँ जाँदैछु भनेर भन्दाखेरि चाहिँ बुढाबुढी निस्केको घुम्नलाई भन्नु न। फार्ममा जान लाग्यो, फार्ममा, फार्ममा तरकारीमा पानी हाल्नु। मलाई अस्ति त्यो मिस भएर ओहो, सरर। नगर्नु न भने। पानी लाउने हो कि तरकारीमा पानी। खेताला बोलाएको छु आज मैले। म चाहिँ आइपुगेँ, म र बुढो। अब खेताला दुईजना अहिले आउँदै हुनुहुन्छ बाटोमा, कहाँसम्म आइपुग्नु भयो। खेताला आएपछि खेताला देखाउँछु तपाईँहरूलाई, किनभने हाम्रो त यहाँ के खेतीमा लाउने पानी, बारीमा लाउने पानी त त्यहाँबाट तान्नुपर्छ, खेताला त चाहियो। त्यही भएर अहिले हेर्नु होला है खेताला आएपछि। होइन, योमा त के लाग्यो कि बाबा, त्यो केराउको कोसामा हेर्नु न, त्यहाँ के लाई लाग्यो कि के लाग्यो के लाग्यो। ऊ यसमा हेर्नु न, यस्तो भयो भने फैलेर बढ्नै दिँदैन नि। ऊ त्यसमा अस्ति टिपेकोमा पनि थियो, ऊ त्यो दुइटामा पनि छ। अस्ति टिपेको ए सबै लागिसकेछ, यतातिर पनि लागेछ। खरानी फालिदिनु पर्ने शीतमा। हेर्नु त यी सबै बढ्नै दिँदैन नि, यता सर्छ कस्तरी। तरकारी नै अब खाउँला भन्ने बेलामा चाहिँ पुरै फेरि लाइले खान लाग्छ मान्छेले भन्दा नि। ल मेरो खेताला आइपुग्नु भयो। आजको खेताला उहाँहरू दुईजना हुनुहुन्छ।
हेर्नु हालत, खेतालाको हालत यस्तो।
जानुस् खेताला उता। के भयो खेताला?
मालूम है, ठीक है। कैसे कैसे लोग रहते हैं रे।
हेर, हेर, चितुवा, चितुवाको बच्चा,
छोड्नु दिदी।
चितुवाको बच्चा।
छोड्नु दाइ, हेर्नु है। कहाँबाट निस्क्यो खोइ?
खै चितुवाको बच्चा? नाटक।
समाइदिन्छु भन्दा नि फेरि।
हाम्रा आफ्ना खुट्टा छन्।
ए, थाहा छ हमको भी। पता चल गयो। दिदी, दिदी, त्यहाँ बसेर यसो
दिदी नभए पनि फटाफट छिटो भयो क्या त।
दाइपट्टि पनि नजर लाउन तर्सन्छ।
एउटा जार भर्न 10 मिनट लगाएको छु, गफ मात्रै गरिरहेको छु।
होइन है ल।
दुईटा दिइरहेको छु मलाई तँलाई हाल्ने भाँडा।
मलाई थाहा दाइले तर्साउनलाई रेडी भएको छन् भनेर मैले दिदी दिदी भनिराखेँ।
त्यही भएर
तर्सिन्न भनेर पहिल्यै रेडी रेडी भइरहेछ।
ढोली नहाल। ल दोस्त, ल ल हाइटै भेटिन दोस्त।
पक्नु न पक्नु।
दोस्तहरूले गरी खालान् जस्तो लागेन।
ओइ दोस्रो दूसरा भाँडा फेको रे।
उसको तान दोस्त, यो तान दोस्त।
लक्ष्मी दौडी दौडी दौडी।
दौडी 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 दौडी
ए छल्क्यो, बिस्तारै गर लुगा भित्र।
दौडी भनेको।
यो चाहिँ हामीले सबै सागसब्जी रोपेका छौँ, सबै भनेको अर्ग्यानिक नै छ होइन। यो अर्ग्यानिकको लागि अर्ग्यानिक नै मल हाल्दैछौँ। यो चाहिँ कुखुराको मल हो होइन। अनि यहाँ चाहिँ लगाएको तोरीको साग र अलिअलि यो भाजीको साग रोपेको छ। आज पानी हाल्नुपर्ने छ नि त, त्यही भएर पहिला मल हालिदियो भने अनि पानीमा टक्क भिज्छ नि त। सो हामीले चाहिँ केही पनि है शीतको तुसारोबाट मर्नको लागि यो केराउमा केही पनि हालेको छैन, किराहरूको लागि पनि केही पनि छैन। छ त श्रीमा खरानी र यो मल।
रानी राजकुमारी
हातमा फोहोर लाग्छ नि त, म राजकुमारी हो नि त।
आउँदैन केही पनि, हेर्दा मात्रै यस्तो हो, केही आउँदैन।
फोहोर लाग्छ नि त राजकुमारलाई। यो निस्किरहेको
ए यो चाहिँ के को मल हो बुढो, कहाँबाट ल्याएको यो? के को मल हो यो?
मान्छेको मल हो, के को मल? आइज आइज,
के को हो त यो? कुखुराको हो कि बाख्राको हो कि गाई बस्तुको हो कि?
कुखुराको हो त है। अघि यहाँ भने त कुखुराको मल हाल्दैछु अर्ग्यानिक भनेर।
त्यसो मेरै मल हाल, मान्छेको मल भए मेरै होला। त्यसरी हाल्ने हो बुढो? यसरी तल हाल्ने त होला नि, पातमा नि पर्यो त हो।
अहिले पानीमा जान्छ त।
यो धुलाउने होला होइन? के ल्याइस्यो?
माटो।
खोलामा गएपछि त ढुङ्गा र माटो अर्को नि ल्याएको छु। यो के हो? यो फुल हो कि के हो सलु यो?
भुलै होला।
बिरुवा हो क्या, पानीमा।
खै यसलाई राख्ने चिज एउटा चाहियो म।
के गर्ने त्यसलाई चाहिँ? के गर्ने?
बनाउने भाँडाकुटी।
भाँडाकुटी खेल्नु, भाँडाकुटी
घर फोहोर गर्नलाई।
ल 220 रुपियाँ पनि सक्यो आजबाट।
अघि नआएर
टोइलेट त्यहाँ
बिहान बिहान आज आयो भन्दा भन्दै चाबी भेटिएन बाथरुमको, यहीँ अगेर मरेपछि यस्तो बानी चाहिँ नगरे सल्लाह प्लिज।
यहाँ मात्र र उतै नहुने
ऊ त्यहाँ पखाला लाग्छ भने बरु जीवन जल खा क्या।
कहाँ
उतै नभएछ।
अस्ति ल्यायो त मेघाको लागि जीवन जल है।
दाइ यो उक्किँदैन त, अनि कसरी उठाउने त?
ऊ कसरी अघि थियो त्यसरी उकाल्नु
तपाईँले हगेको होइन, तपाईँ छोरछोरीले आएर हगेको होइन, ठुलो कुरा गर्छन्।
हग्नु सेम कुकुर जस्तो हग्नु।
ओ घर बस्छ।
ए सरी, यस्तो गर्न खोजेको।
हिजोको त मोमो खाएको हगाइ हेर्नु, ठ्याक्कै त्यो मोमोमा देखि, त्यो हगाइमै देखिन्छ कि त्यो मोमो खायो कि के खायो भने त्यो ऊ त के हो त्यही हो
बेइज्जत नगर्नु है तपाईँलाई त, म त टप्काइदिन्छु नि फेरि।
अबदेखि मोमो खानै छोड्छ उसले।
किमा नै रहेछ।
तपाईँको नास्ता हो क्या यो, खासमा भन्नु हुँदैन।
गयो अब आफ्नो गुफामा
ऊ त्यहाँ नै
दुई ठाउँ अघि थियो भने ऊ
तपाईँले हगेको मैले हगेको प्यान्ट आएर आफू हग्छन्, अनि त्यहाँबाट म चाहिँ झन् दाइ चाबी खोज्दैछु कि चाबी खोज्दैछु, एकछिन पक्नु च्याप्नु भन्छु, यस्तो गरेर गरेर त्यही बसेर हग्दिरह। ल अब के भन्नु?
म त यस्तो यो त यहाँ गर्दै थियो, ऊ हेर्नु त्यो पछाडि अघि अर्को ट्र्याक लगाएर आएको थियो त्यो अझै छ होला यो अगाडि, यो हेर्नु यो भिजेको अघि हो, यहाँ पनि गु
ए
सुयो होला।
लगाएको छ हेर्नु यो
होइन हौ, माटो हो छ्या दाइ।
हेर्नु यहाँ यो।
त्यहाँ त ऊ बाल्टीमै लिएर जानुपर्ने रहेछ।
छोड है सल्ना,
जानु न अनि।
बाटोमा बस्या। ल फाइनली डन, पानी सानी चारेर सिद्धियो। भन्छन्।
बत्ती निकालेको रहेछ।
ल साथीहरू, म चाहिँ यत्रो कुम्लो बोकेर लाग्न लागेँ सबै। त जाने कि नै मसँग?
ए जाने, मलाई लिएर जाने, जहाँ गए म नि एक्लो, तपाईँ नि एक्लो।
त तपाईँको तेरो कुम्लो चाहिँ खै त?
मेरो कुम्लो
यो त मेरो भयो, तेरो खै? साँच्ची भने
मेरो कुम्लो बनाउने बाँकी छ, बनाउने हो।
ल आजदेखि चाहिँ त्यस्तै हो। बुढो पनि छोडिदिएँ, छोरी पनि छोडिदिएँ साथी। फेरि खुसी नहुनु नि, जिस्केको कति खुसी लाग्यो होला है।
लाग्छ नि फेरि, नाटकै हो भन्न थाल्छ नि फेरि।
आम्मामामामा, नाटक होइन, फेरि नाटक होइन लक्ष्मी, शत्रुहरूलाई त राम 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 फेरि सुरु भएछ भनेर छोडिदिएँ।
ए नाटक गर्न थाल्यो होइन क्या। खुसी भन्छन् नि।
बुढी पनि, बुढो पनि, छोरी पनि भन्छ गरिहाल्यो होला नि यी यहाँबाट। ल म लागेँ साथीहरू। साँच्ची भन्नुपर्दा चाहिँ यो चाहिँ हाम्रो हिमेश्वरको कुम्लो कुतुरो अब चाहिँ यहाँ फार्ममा नआउने नै रे, यहाँ नआउने रे झोला बोकेर। बरु म घरै जान्छु मेरै आमा भए ठाउँमा, म यहाँ आउँदिनँ भने नि, त्यही भएर यो धुनलाई रेडी पारेँ।
माइसाको मजा नि हुन्न।
ल साथीहरू, हाम्रो चाहिँ मटर कोसा खाने बेला भयो, कुनै कुनै छिप्पिसकेको छ। सो आज चाहिँ मेघा दिदीको शुद्ध भेज पनिर र मटर कोसा ल्याम ल्याम खाने। सो बाई।
ग्वाम ग्वाम होला नि, ल्याम ल्याम रे दिदीले।
ल्याम ल्याम गम गम के हो जसरी हुन्छ खाने। त्यही भएर म टिप्न लाग्छु है। छिप्पेको चाहिँ अब छिपेको छिपेको टिप्नु पर्यो। अझै लागेको छैन भन्दा पत्याउनु न, अझै भएको छैन के खाने बेला
भा हाम्रो दाइले एउटा टिपेर नि खाइसक्यो क्यारे।
छैन के बेला भएको जस्तो लाग्यो। कुनै कुनै चाहिँ भए हातले छोयो भने फेरि यस्तो कुनै भए कुनै भए यिनीहरू भएकै छैन,
ऊ यिनीहरू भए छैन र यो ठुल्ठुलो।
भएको छैन नि तिनीहरू, अझै छिप्पेको छैन के। ठुलो ठुलो दाना हुने खाले पख पहिला अब यहाँ रहेछ
ल खोज्नु खोज्नु मटर कसो खोज्नु। यस्तो राम्रो राम्रो फल्या, फेरि भित्रभित्र कति धेरै फल्या छ। मटर कोसा यस्तो फलाउनु पर्छ क्या साथीहरू, तपाईँहरूलाई के थाहा, मटर कोसा बेच्छन् मात्रै, हामी फलाएर यस्तो मिठो मिठो खान्छौँ है दिदी। ए खै कति भयो दिदी
यति
हाम्रो मटर कोसा?
छिपेको छिपेको टिपेको खाने बेला अझै भएको छैन, कुनै कुनै छिप्पेको क्या, त्यही भएर
अझै अझै साथीहरू यस्तो राम्रो राम्रो फुल आइरहेछ भनेपछि फल्छ क्या लास्टै।
लाइले बढ्नै दिएन क्या लाई। साथीहरू यति भयो, पनिरमा मिसाउनलाई लिन आएको, पुगिहाल्छ, छिपेको छैन अरू। अस्ति पनि छोरीले अलिअलि खाइन्। सो यति भयो भयो। खोइ त दाल यहाँ छ भने होइन, खै दाल
मुनि होला, मुनितिर।
कता? अस्ति दालै लान बिर्सेछु कि यहाँ, के कता हो त खै त?
कुन दाल? गेडा दाल भन्नुभयो?
अँ गेडा दाल
त्यही मुनि होला कि त।
यहीँ छ भनेको सुनेको थिएँ मैले।
त्यही सुनेको थिएँ मैले।
यो चाहिँ के हो?
त्यो नि दाल होला कि टिमुर होला, खोलेर हेर्नु न।
यो पनि दालै रहेछ होइन त? यो चिसोले बिग्रिन लागिसक्यो, बिग्रिसकेछ,
दालै हो।
बिग्रिसक्यो। त्यो दाल चाहिँ कहाँ चाहिँ राखेछन् है?
अहिले मुसा खुत्ता निस्केला नि त्यहाँबाट,
अनि यहीँ छ भनेपछि त दाल त छैन त यहाँ त। कस्तो अचम्म हुन्छ हौ यो घरमा।
कतै उतातिर राख्नु भएछ कि त्यही हो जस्तो लाग्यो।
यहाँ छ कि कस्तो डर लाग्यो होइन? यो माछा मार्ने जालो रहेछ।
ए
ल दालै छैन थाहा, त्यत्तिकै भन्दा कुन चाहिँलाई दिएँ कि दिएँ भने पनि दिएँ भने हुन्थ्यो। फेरि अचम्म छ, दालको पोकै छैन।
भयो त, यहीँ त हुन्छ त होइन? ल्याउ त, फोन गरेर सोधौँ। ल साथीहरू, यति भन्दै आजको भ्लग्सबाट बिदा माग्न चाहन्छु। जाऊँ न उता बाहिर हिँड, के यहाँबाट बिदा माग्नु हो?
जाऊँ, जाऊँ।
बाहिर उज्यालो छैन र?
ए, उज्यालो छ, रात परिसक्यो, रात परिसक्यो।
कहाँबाट, यहाँबाट निभाउने हो बत्ती?
अँ, आमै, दिदी त कालै भइगयो।
हो, मान्छे नै काली भइसकेँ म।
घाममा पनि बसेर।
टेन्सनले, रोगले, चिन्ताले, पिरले। चाबी चाहिँ तिमी लगाऊ है, तिम्रो जिम्मा। ल, यति भन्दै सबैजनालाई bye bye, love you all होइन। भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला अनि माया गरिदिनु होला सबैजनालाई, हाम्रो फ्यामिलीलाई, मलाई भन्दै तपाईँहरूबाट बिदा माग्न चाहेँ। Thank you, bye bye.